नमस्कार, आजको यो भिडियो पनि तपाईका लागि उपयोगी छ। कृपया यसलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। आज हामीले जापानमा भर्खरै मात्र भएको एउटा अनौठो चोरी सम्बन्धी घटनाबारे जानकारी दिन लागिरहेका छौँ। हुन त जापान सुरक्षित देशका रूपमा परिचित छ, तर कहिलेकाहीँ भने हामीलाई पत्याउन पनि मुस्किल पर्ने किसिमका चोरीका अनौठा घटनाहरू जापानमा हुने गर्छन्। यस्तै घटनामध्येको एक घटनाबारे आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ।
जापानमा नेपालीको घरमा चोरी,
दिउँसो 1 बजीबाट 1 बजीसम्म काम थियो। घरभित्र आउँदा त पुरै यस्तो देखेर डराएँ।
10 तोला सुन र 10 लाख बढी पैसा चोरले चोर्यो। जापानको नारिता खराबे भन्ने ठाउँमा बसोबास गर्दै आएका एक नेपालीको घरमा चोरी भएको छ। चोरले कोठामा राखेको 10 तोला सुन र 10 लाख बढी पैसा चोरेको छ। यो घटना बिहिबार राति घटेको हो। घरमा चाबी लगाएर काममा गएकी सविता घर फर्किँदा चोरी भएको अवस्था थियो। उनले लगत्तै पुलिसलाई कल गरेर बोलाएको र पुलिसले घरमा पुगेर अनुसन्धानका साथै सोधपुछ गरेको छ र घटनाबारे थप अनुसन्धान गरिरहेको छ।
पुलिसलाई फोन गरेँ, एकछिनपछि पुलिस आयो। लान त फिङ्गर प्रिन्टहरू भेटायौँ खुट्टाको, उसले उनीहरूले गर्न पर्ने कुरा 2-3 घन्टै लगाएर सबै कुरा लिएर गएको छ।
विश्वका सबैभन्दा सुरक्षित देशहरूमध्ये एक मानिने जापानमा यस्ता घटना हुनुले थप डर पैदा भएको छ। यो घटनासँगै जापानमा बस्दै आएका नेपालीले थप सतर्कता र सावधानी अपनाउनु पर्ने देखिन्छ।
घटना भएको हो। त्यो दिन चाहिँ म घरभित्र ढोकाभित्र छिरेपछि चाहिँ मेरो घरको हालत यस्तो भएको रहेछ। अनि म त अब यस्तो देखेपछि त कसको मन आत्तिन्न र होइन। घरभित्र आएको काम गरेर दिउँसो 1 बजीबाट 1 बजीसम्म काम थियो। घरभित्र आउँदा त पुरै यस्तो देखेर डराएँ। दाइसँग फोनमा बोल्दै आएको थिएँ, दाइलाई दाइ फोन राख्छु भनेर राखेर घर नजिकको मेरो दाइलाई, घर नजिकको मेरो ज्वाइँलाई फोन गरेँ। ज्वाइँले अनि पुलिसलाई फोन गर्नु दिदी भन्नुभयो। अनि पुलिसलाई फोन गरेँ। एकछिनपछि पुलिस आयो। आएर चाहिँ पुलिसले सबै लान त फिङ्गर प्रिन्टहरू भेटायौँ खुट्टाको, उसले उनीहरूले गर्न पर्ने कुरा 2-3 घन्टै लगाएर सबै कुरा लिएर गएको छ। मलाई आश छ मेरो सुन मेरो पैसा मैले मेरो सत्यको धन हो, मैले दुःख गरेर कमाएको हो, त्यो जसरी नै पुलिसले मेरो पत्ता लगाइदिन्छ। किनभने त्यो चोरले गल्ती त गरे, त्यसले मेरो ड्रेसिङ टेबलको घर्रा निकालेर ड्रेसिङ टेबलको घर्राभित्रको पालभित्र पनि केही छ कि भनेर हेर्नको लागि त्यसले त्यसको हातको चाहिँ सर्लक्क डाम चाहिँ त्यहाँ राखेर रहेछ। म त्यो फोटो पनि तपाईँहरूलाई पछि भिडियोहरूमा फोटोमा यस्तो फिङ्गर प्रिन्ट भनेर देखाउँछु होइन। अनि त्यसले चाहिँ के झ्यालबाट, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ झ्यालबाट छिरेर ढोकाबाट निस्केर गएको छ भन्ने जस्तो मलाई शङ्का लाग्छ। झ्याल ढोका मैले लाएर गएको छु, सानो एउटा भेन्टिलेसनको सानो सिसा चाहिँ खुल्लिने खाले थियो। अनि त्यही झ्याल त्यहीबाट हातसात छिराएर त्यसरी त्यो चाहिँ त्यहाँभित्र छिरेको मलाई गेस लाग्छ। मैले त्यो दिन चाहिँ त्यहाँदेखि म आफू निक्लिने बेलामा ढोका लगाएर मैले चेक गरेर म गएको छु। अब जान चाहिँ फर्किँदाखेरि अब मैले यस्तो केही सोचेँ सोचिनँ, तर त्यो दिन म काममा नि मलाई लास्टै अब के मलाई मन आत्तिरहेको जस्तो त्यस्तो फिलिङ त भएको। अझै एउटा बहिनीसँग चाहिँ मेरो म्यासेज हुँदाखेरि आज मलाई कस्तो दिक्क लाग्दो जस्तो भएको छ। लामो काम पनि लामै भयो अनि त्यस्तो फिलिङ पनि भयो। अब के छ भयो हुन्छ कि जस्तो मनमा लागिरह्यो। अनि घर आउँदा यस्तो भयो, पुलिसले सबै लिएर गएको छ फिङ्गर प्रिन्ट। अनि त्यहाँपछि अगाडि राखेको गाडीहरूमा पनि एउटा एक दुईवटा गाडीमा चाहिँ 24 आवर्सको चुइतेरू भएको क्यामेरा रहेछ। त्यो मान्छेसँग नि हामीले पुलिसले चाहिँ हामीले मिल्दैन भन्यो। मैले आफैले कुरा गरेर त्यसको क्यामेराको डाटा पनि पुलिसकोमा लगेर बुझाएको छु। त्यो कसले चोर्या हो त्यसलाई चाहिँ मैले पत्ता लगाएरै छोड्छु। त्यो पत्ता लगाएको दिन चाहिँ बरु हामी यहाँ नारितामा बस्ने सबैजना मिलेर त्यसलाई धुलाई गर्नुपर्छ। त्यस्तोलाई त्यसलाई चाहिँ कसरी हुन्छ उ गर्नुपर्छ। हजुरहरू अब मैले अब हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु कि आफ्नो घरमा सुन पैसा छ भने चाहिँ हजुरहरूले आफ्नो सुन पैसाहरू चाहिँ अलि सुरक्षित चालले राख्नुहोला। सेफ छैन जापानको झ्यालहरू, अलि राम्रो सेफ तरिकाको छैन, नेपालको जस्तो होइन। अब कसरी भनेर मलाई नि त्यस्तो ऊ भएन, अचानक भयो। म एक्लै थिएँ, यो थापाको नजिकै मान्छेले गरेको हो, मेरो वरिपरि बस्नेले हो भनेर त भन्न सक्दिनँ, तर उसलाई मेरो सबै थाहा भएको मान्छे हो। पैसा 10.5-11 लाख जस्तो पैसा मेरो सुन सबै चोरी भएको छ। त्यसलाई पत्ता लाग्छ, म ढुक्क छु। मेरो दुःख गरेर कमाएको पैसा म ढुक्क हो। पुलिसले जसरी नै पत्ता लाग्छ, फिङ्गर प्रिन्टहरू लिएर गएको छ, सबै कुरा भिडियोहरू पनि छ, म ढुक्क छु। त्यो चोरले अब उसले म पक्राउ हुन्न भनेर त्यसले फिर्ता ल्याएर राख्यो, त्यो राख्छ के गर्छ त्यो थाहा भएन। अब हामीले अब हामी यहाँ बस्ने यो जुन खाराबीतिर बस्ने, अपार्टहरूमा बस्ने, दान्चीहरूमा बस्नेहरूले चाहिँ आफ्नो सुन पैसा ब्याङ्कमा, अब पैसा ब्याङ्कमा लगेर राख्नु होला। सुनहरू पनि जताततै झ्यालहरू च्यान्तो झ्याल ढोका लाएर हिँड्ने गर्नु होला। अब यही भन्न चाहन्छु। मेरो त नोक्सानी भयो भयो, अरू अरू मानिसहरूको अरूहरूको चाहिँ नोक्सानी नहोस्, केही नहोस् भन्ने चाहिँ मेरो त्यति चाहना छ। यो भिडियो हेरेर सक्दो जापान बस्ने अब अरू अरू देशमा पनि यस्तो घटना त घट्छ, सक्दो लाइभ यो सेयर गरिदिनु होला, अरू पनि सचेत हुनु होला, यही भन्न चाहन्छु। त्यही हो। अर्को कुरा चाहिँ मैले भन्न बिर्सेछु होइन, त्यसमा चाहिँ कस्तो पनि छ भने अब मसँग अर्को प्रुफ चाहिँ मसँग पैसा, मेरो स्यालेरी आएको पैसा थियो, त्यो पैसाको नम्बरहरू सबै मसँग छ। त्यसले कहाँ गएर त्यो पैसा युज गर्छ, कसरी गर्छ, त्यो पैसाको नम्बरबाट नि पत्ता लाग्ने छ। मसँग प्रुफहरू धेरै छ, त्यो जसरी नि पत्ता त लाग्छ। तर पनि मलाई आफ्नो यस्तो हराउँदा यो पैसा सुन गाँदा त मलाई टेन्सन त हुन्छ भयो अब होइन, तर टेन्सन भयो नि म एकदम आफूले आफूलाई सम्हालेर हिँडेछु। मेरो सम्पत्ति भेट्छ, मेरो सुन पैसा म जसरी नै भेट्छ। अरू अरूले नि आफ्नो चाहिँ एकदम केयर गर्नु होला भन्न चाहन्छु। त्यही। यो भिडियो चाहिँ मेरो मम्मी, मेरो रिलेटिभ, मलाई माया गर्नुहुने मेरो साथीभाइ अनि मेरो वरिपरि बस्नुहुने साथीभाइहरूको लागि इन्फर्मेसन नै हुनसक्छ। मेरो मम्मी चाहिँ अब यो भिडियो हेरेर पक्कै आत्तिनु त हुन्छ। मम्मी ढुक्क हुनु, मलाई केही भएको छैन, मेरो सुन पैसा मात्रै चोरी भएको हो। म त्यही दिन म घरमै भएको भए मेरो ज्यान जान सक्थ्यो, के हुन सक्थ्यो, छोरीलाई चाहिँ केही भएको छैन भनेर मनलाई दरिलो बनाउनु। सुन पैसा चाहिँ चोरी भएको छ। म सबै अर्को भिडियोहरूमा तपाईँहरूलाई के के भएको सबै भन्ने छु। अनि त्यसको लागि चाहिँ मैले मेरो फर्स्ट ऊ चाहिँ भनेको मैले भिडियो हालि नहाल्नुको कारण चाहिँ फेरि चोर सचेक होला, यो भएको चाहिँ मेरो बुधबारको राति भएको हो। भिडियो हालिहाल्दाखेरि चोर सचेत होला भनेर मैले भिडियो नहालेको, मेरो मम्मी आत्तिनु होला के होला भनेर। त्यही भएर यो भिडियो हेरेर चाहिँ अरू अरू साथीभाइहरूले पनि सजग हुनुहोला। आफ्नो सुन पैसाहरू छ भने ब्याङ्कमा राख्नु, सुनहरू घरमा नराख्नु। बरु विदेशमा हुनु भएको साथीहरूले चाहिँ देखाउनको लागि भने सुन होइन कि बरु नक्कली सुनहरू युज गर्नु होला। यसरी चोरी हुन्छ भने मैले कल्पना नै गरेको थिइनँ। राति कामबाट घर फर्किँदाखेरि घरको ढोका लाएर गएको मान्छे घरको ढोका खुल्ला, घरभित्र छिर्दा भत्ताभुङ्ग देख्दा म आत्तिएँ। मैले पुलिस केसहरू गरेको छु, म पुलिसहरू आएर गरेको भिडियोहरू सबै म हाल्नेछु, त्यसको लागि वेट गर्नु होला। ओके।
ख्याल गरौँ है, सबैजनाले ख्याल गरौँ। जापान भनेर पनि हुँदो रहेन रहेछ, हुँदो रहेन रहेछ। मलाई त यो घटनाले यस्तो डर लागेको छ नि हैन। 2 दिन अगाडिको घटना हो कि जापानको नारितामा 10 लाख रुपियाँ पैसा अनि 10 तोला जति सुन चोरी भएको छ के। ढोका राम्रोसँग झ्याल ढोकाहरू लगाएर ढोकामा चाबी लगाएर काममा जानुहुन्छ हैन, काम गर्नुहुन्छ। काम गरेर फर्किसकेपछि चाहिँ ढोका खुल्लै हुन्छ, घरभित्र छिर्नुहुन्छ। अबि के भयो आज, पक्कै पनि चोरी भयो मेरो सामान भनेर चाहिँ घरभित्र फेरि छिर्दाखेरि नभन्दै सबै कुराहरू चोरी हुन्छ, सब कोठाभित्र सबै लथालिङ्ग छ क्या। 10 तोला सुन राखेको ठाउँमा सुन छैन, 10 लाख रुपियाँ पैसा चोरी भएको छ है। ओ my God, जापान भनेर पनि हुँदो रहेन रहेछ। म त यस्तो डर लागेको छ यो घटना सुन्दाखेरि है। त्यो चोरलाई चाहिँ हैन जसरी भए पनि पत्ता लागोस् चोर को हो र सिस्टरको सामानहरू सकुशल, पैसा गहनाहरू सकुशल फिर्ता आओस् र त्यो चोरलाई चाहिँ सार्वजनिक गरियोस् है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।